वीरगञ्ज उद्योग वाणिज्य सङ्घले सोमबार उद्योग वाणिज्य तथा आपूर्ति र परराष्ट्र मन्त्रालयलाई बेग्ला बेग्लै पत्र पठाएर सडक स्तर उन्नतिका लागि भारतीय पक्षसित पहल गरिदिन माग गरेको छ। भारतीय पक्षले सडक स्तर उन्नति सुरु गरे पनि पुरा नहुँदै भन्सार सार्न थालिएपछि आयातकर्ता चिन्तित भएका हुन्। 750 मिटर दूरीको सम्पर्क सडकको स्तर उन्नति पुरा नभएसम्म भन्सार यथास्थानमा राख्नुपर्ने व्यवसायीको माग छ। रेलवेको रक्सोल यार्डदेखि आइइसिपीसम्म सम्पर्क सडक सुधार नभएसम्म रक्सौलबाट माल सामान लैजान अत्यन्तै असहज रहेको छ। भारतीय सीमा शुल्क आयुक्त कार्यालयले रक्सौल भन्सारलाई आइइसिपीमा सार्ने प्रक्रिया अघि बढाएपछि स्वदेशी आयातकर्ताहरू दबावमा परेका हुन्। रक्सौल भन्सारले यसबारे सोमबार सरकारका पक्षसित छलफल समेत गरेको छ। रक्सौल भन्सार आइइसिपीमा सार्दा इनरुवा नाकाबाट हुँदै आएको आयात निर्यात पूर्ण रूपमा आइइसिपीमै केन्द्रित हुनुपर्ने हुन्छ। आइइसिपीलाई पूर्ण रूपमा सञ्चालनमा ल्याउन इनरुवा नाका बन्द गर्ने योजना सरकारको पनि छ। रेलवेबाट रक्सौलमा अनलोड भएका माल सामान आइइसिपीसम्म पुर्याउन सडक सहज सम्पर्कको भने अभाव छ। रक्सौलबाट आइइसिपीको बाइपास सडकसम्मको दूरी 750 मिटर मात्र छ, तर यो सडक स्तर उन्नति भइसकेको छैन। व्यवसायीले आइइसिपी सञ्चालनमा आउनु अगावै रक्सौलको रेल स्टेसनबाट आइइसिपीसम्म सम्पर्क सडकको आवश्यकता औँलाएका थिए। आइइसिपीबाट आयात निर्यात सुरु भएको 1.5 वर्ष बितिसक्दा पनि सडक स्तर उन्नतिको काम पुरा भएको छैन। कोइला, जिप्सम, आइरन ओर, फलाम, मलखाद, नुन लगायतका वस्तु रेलमार्गबाट रक्सौलमा आउँछन्। भारतीय आयल निगमको रक्सौल डिपोबाट डिजेलका 70 र पेट्रोलका 40 हाराहारीमा गाडी दिनहुँ यही नाकाबाट भित्रिन्छन्। रक्सौल आइइसिपी 750 मिटर सडक अहिले अतिक्रमणमा परेकाले अधिकांश स्थानमा एकतर्फी छ।